नयाँ वर्ष 2083 सालको यहाँहरूलाई शुभकामना। साथै अब शाखा अधिकृतको लेख्ने पेपरको इक्जाम पनि आउँदैछ, त्यसको पनि तपाईँलाई सफलताको शुभकामना भन्दै हामीले यही शाखा अधिकृतको सेकेन्ड, थर्ड, फोर्थ पेपरका लेख्ने विषयहरूका विषयमा, टपिकहरूको विषयमा खण्ड खण्डको हिसाबले हामीले भिडियो बनाउने जमर्को गरेका छौँ। हामी सकेसम्म, कति सकिन्छ सकेसम्म इक्जामभन्दा अगाडि चाहिँ एउटा खण्डको चाहिँ एक दिन छलफल गरेर भिडियो बनाउने छौँ। हामीले त्यस्तो सोचिरहेका छौँ, अब कति सकिन्छ। एउटा खण्डमा चाहिँ बनाउँदाखेरि हामीले त्यो खण्डको मेन मेन टपिकहरूको परिभाषा, त्यहाँबाट आउन सक्ने प्रश्न, आएका प्रश्नहरूको विषयमा गर्नेछौँ। त्यस्तै आज चाहिँ हामी दोस्रो पेपरको आर्थिक मामिलाको खण्डबाट, तेस्रो पेपरको आर्थिक मामिला, दोस्रो त शासन प्रणाली भइगयो नि, तेस्रो पेपरको आर्थिक मामिलाको खण्डबाट बनाउनेछौँ।
तेस्रो
यो आर्थिक खण्डमा चाहिँ 9वटा टपिक छन्, यहाँबाट दुईवटा प्रश्न आउँछ होइन दीपक? दुईवटा प्रश्न चाहिँ 10-10 नम्बरका 20वटा आउँछन्। यसलाई हामीले कसरी अगाडि बढाउने, यसका छलफलका विषयवस्तु के के गरेर बनाउने त यो?
तिमीले भने जस्तै यहाँ चाहिँ अब हामीले चाहिँ यो समसामयिक विषयको दोस्रो खण्ड आर्थिक मामिलाबाट चाहिँ 20 अङ्कको प्रश्न आउँछन् र 20 अङ्कको प्रश्नको लागि यहाँ चाहिँ 9वटा जति टपिक छन्, 9-10वटा टपिक छन्। तिनीहरूबाट चाहिँ अब सबै त हामीले त एक दिनमा एउटा चाहिँ विषय, एउटा टपिकै छलफल गर्न पनि एक दिन हाम्रो कति टाइमको भिडियो बनाउँछौँ र हामी, तर हामीले यसमा चाहिँ कसरी छलफल गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो टपिकको सामान्य परिभाषा, त्यसपछि त्यहाँबाट चाहिँ आउन सक्ने विगतमा आएका क्वेसन र अरू आउन सक्ने क्वेसनहरू के हुन् भन्ने विषय अलिकति र तिनीहरूको एन्सर चाहिँ अलिकति।
यीबाट सुरु गरौँ न त, आर्थिक वृद्धि भनेको के भनेर सुरु गरौँ। अनि सरस्वती तिमीले अलिकति भन्ने त मलाई पनि पढाउने हो तिमीले होइन, यो मेरो पनि पढ्ने विषयवस्तु छ यहाँ। आर्थिक वृद्धि भनेको के हो?
यो एकदमै धेरै चर्चा हुन्छ होइन, आर्थिक वृद्धि भनेको के, आर्थिक वृद्धि यति प्रतिशत पुर्याउने, यस्तो गर्ने भन्ने सबभन्दा धेरै चर्चा हुने विषय हो। सामान्य रूपमा बुझ्दाखेरि र इक्जाममा लेख्नकै लागि पनि आर्थिक वृद्धि भनेको चाहिँ आर्थिक गतिविधिहरूमा हुने बढोत्तरी हो है। आर्थिक गतिविधिमा हुने बढोत्तरी भनेको चाहिँ नि आर्थिक वृद्धि हो। भन्नुको मतलब चाहिँ धान धेरै फल्यो भने आर्थिक वृद्धि हो, किनभने हाम्रोमा चाहिँ धान कति फल्छ भन्ने हिसाबले पनि हाम्रो आर्थिक वृद्धि निर्धारण हुन्छ। र धान धेरै फल्यो, मकै गहुँ धेरै फल्यो भने त्यो आर्थिक वृद्धि हो। त्यसपछि चाहिँ भनेको कोही मान्छेले ज्यादा रोजगारी पाए भने त्यो आर्थिक वृद्धि भएछ भन्ने कुरा बुझ्नु पऱ्यो। कसैको तलब बढ्छ भने त्यो आर्थिक वृद्धि भएछ भन्ने बुझ्नु पऱ्यो। र यसलाई कसैको उद्योगवालाको चाहिँ उत्पादन बढेको छ भने त्यो आर्थिक वृद्धि हो।
वृद्धि भयो, व्यापारको वृद्धि भयो भने भयो।
त्यसरी चाहिँ भनेको आर्थिक क्रियाकलापहरूमा हुने बढोत्तरीलाई चाहिँ आर्थिक वृद्धि भनिन्छ। र अर्को हिसाबले भन्दा चाहिँ अर्थतन्त्रको आकारमा हुने वृद्धि पनि आर्थिक वृद्धि हो। इक्जाममा लेख्ने कुरा पनि यिनी हुन्। यी आर्थिक वृद्धि भनेको आर्थिक क्रियाकलापहरूमा हुने बढोत्तरी हो र यो चाहिँ भनेको सारांशमा भन्दा अर्थतन्त्रमा हुने वृद्धि, अर्थतन्त्रको आकारमा हुने वृद्धि चाहिँ आर्थिक वृद्धि हो।
बढोत्तरी।
यसलाई चाहिँ परिमाणात्मक रूपमा मापन गर्ने गरिन्छ।
जिडिपी, जिएनपी र पिसिआई पर क्यापिटा इन्कममा भएको वृद्धिलाई आर्थिक वृद्धि भन्न मिल्यो होइन?
मिल्यो।
हामीले लेख्न नै पर्दाखेरि चाहिँ आर्थिक गतिविधिमा भएको बढोत्तरी हो, आर्थिक क्षेत्रमा भएको सुधारलाई भनिन्छ। अनि यो चाहिँ जिडिपी, जिएनपी र पिसिआईमा भएको बढोत्तरी हो, यो चाहिँ परिणात्मक रूपमा हुन्छ। चार लाइन लेखेपछि त पुगिहाल्यो त्यसलाई त, हामीलाई फेरि के लेख्ने के लेख्ने भन्ने पनि हुन्छ क्या।
होइन, अब प्रश्न चाहिँ त त्यही त सोधेको हुन्छ। प्रश्न आर्थिक वृद्धि भनेको के हो भन्ने मात्रै त आउँदैन नि त। आर्थिक वृद्धि भनेको के हो भन्ने मात्रै आयो भनेपछि चाहिँ फेरि त्यहाँ अरू कुरा पनि लेख्नुपर्छ। फेरि आर्थिक वृद्धि भनेको के हो भन्ने मात्रै प्रश्न आयो भनेपछि चाहिँ अब आर्थिक वृद्धि भनेको यो हो भनेर 4-5 लाइन जुन हामीले भन्यो त्यो कुरा लेखेर त एन्सर पुग्दैन। त्यसपछि आर्थिक वृद्धिलाई के केले डिटरमाइन गराउँछ भन्ने कुरा पनि लेख्नु पर्यो, कसरी आर्थिक वृद्धि मापन गरिन्छ भन्ने कुरा पनि लेख्नु पर्यो होइन। आर्थिक वृद्धिको चाहिँ भनेको एक दुईवटा डेटा पनि लेख्नु पर्यो। जस्तो हाम्रो आर्थिक वृद्धि चाहिँ यति छ, 81-82 को चाहिँ आर्थिक सर्वेक्षण अनुसार हाम्रो आर्थिक वृद्धि दर चाहिँ 4.61% छ होइन। हाम्रो आर्थिक वृद्धि दर चाहिँ 2082-83 को चाहिँ 3.5% हुने भन्ने चाहिँ अनुमान छ। त्यस्तै गरी हाम्रो आर्थिक वृद्धिलाई मुख्य रूपमा कृषि क्षेत्र र गैर कृषि क्षेत्रको वृद्धि दर भनेर वर्गीकरण गर्ने गरिन्छ, तिनीहरू यति यति छन् भनेर त्यहाँसम्म गएर चाहिँ व्याख्या गर्नुपर्छ।
भनेको प्रश्नले कति नम्बर ओगट्छ त्यही अनुसारको गर्नु पर्यो। यसको कुरा गर्दाखेरि आर्थिक वृद्धि भनेको चाहिँ परिणात्मक हुन्छ।
हो।
परिमाणात्मक हुन्छ, क्वान्टिटेटिभ हुन्छ भन्ने भयो। अनि आर्थिक विकास भनेको चाहिँ के त?
आर्थिक विकास भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आर्थिक विकास भनेको अर्थतन्त्रमा जुन अघि हामीले बढोत्तरी अथवा चाहिँ नि सुधार भयो भन्यौँ नि, त्यो अर्थतन्त्रमा सुधार भइसकेपछि चाहिँ त्यो अर्थतन्त्रले केही लाभ प्रदान गर्छ भनेको आर्थिक गतिविधिहरू बढोत्तरी भइसकेपछि त्यहाँ केही फाइदाहरू हुन्छन्। त्यो फाइदाको पनि समन्यायिक वितरण हुन्छ भनेपछि इक्विटेबल डिस्ट्रिब्युसन भइसकेपछिको अवस्थालाई चाहिँ हामी आर्थिक विकास भनेर भन्छौँ। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ आर्थिक गतिविधिमा बढोत्तरी भयो, कोही मान्छेको चाहिँ तलब बढ्यो, तर त्यो बढेको तलबको सही सदुपयोग भएर उसको सर्वाङ्गीण विकास हुन पाएन भने चाहिँ त्यसलाई चाहिँ हामी आर्थिक विकास भएको भनेर चाहिँ भन्दैनौँ।
त्यसको सदुपयोग भएको र उसको जीवनस्तरमा भएको सुधार,
जीवनस्तरमा भएको सुधार। यो आर्थिक विकास चाहिँ क्वान्टिटेटिभ मात्र नभएर क्वालिटेटिभ पक्षलाई, यसले बढी जोड चाहिँ क्वालिटेटिभ पक्षलाई पनि दिन्छ। तर आर्थिक विकास भनेको त परिमाणात्मक र गुणात्मक दुइटै, क्वान्टिटेटिभ र क्वालिटेटिभ दुइटै हुने भए, तर यसमा चाहिँ क्वालिटेटिभ एस्पेक्टलाई बढी महत्त्व दिइन्छ भनेको फेरि। तर आर्थिक विकास हुनका लागि आर्थिक वृद्धि चाहिँ हुनैपर्छ, त्यो चाहिँ नेसेसरी कन्डिसन हो होइन। तर आर्थिक वृद्धि भएर मात्रै चाहिँ भएन, आर्थिक वृद्धि चाहिँ क्वान्टिटेटिभ हुने भयो, आर्थिक विकास चाहिँ क्वान्टिटेटिभ र क्वालिटेटिभ दुइटै पक्ष हेरिने भयो। र आर्थिक विकास चाहिँ हामीले अघि भने जस्तै यो उपलब्ध स्रोत साधनहरूको सदुपयोग मात्रै भयो कि त्यसको सदुपयोग पछि चाहिँ सबै मान्छेहरूले चाहिँ त्यसबाट लाभ पाउने अवसर पाए कि पाएनन्, त्यो लाभ पाएर मान्छेहरूको जीवनस्तर चाहिँ स्ट्यान्डर्ड अफ लिभिङ भन्ने जुन हुन्छ नि, त्यो चाहिँ उकासियो कि उकासिएन, सुधारियो कि सुधारिएन भनेको चाहिँ मान्छेको चाहिँ नि शिक्षाको अवस्था कस्तो छ, साक्षरता कस्तो छ, चेतना कस्तो छ, त्यसपछि स्वास्थ्य अवस्था चाहिँ नि कस्तो छ होइन, त्यसपछि चाहिँ नि अब यो चाहिँ नि लाइफ एक्सपेक्टेन्सी, औसत आयु चाहिँ कस्तो छ भन्ने कुराहरू भए होइन, धनी र गरिब बिचको खाडल, गरिबी र बेरोजगारीको दर मात्रै भनेर भएन, यहाँ चाहिँ हो धनी र गरिब बिचको खाडल के छ, सम्पत्तिको वितरणको अवस्था कस्तो छ भन्ने खालका कुराहरू हेरेर चाहिँ यो आर्थिक विकासको अवस्था के रहेछ भन्ने कुरा चाहिँ भन्न सकिन्छ।
कति सुधार भयो, गरिबी बेरोजगारी दर कस्तो छ, गिनी कोफिसियन्ट। यसरी भन्न मिल्यो। आर्थिक विकास भनेको चाहिँ आर्थिक वृद्धिका साथै समग्र जीवनस्तरमा ती प्राप्त उपलब्ध स्रोत साधनको सही उपयोगबाट जीवनस्तरमा भएको सुधार हो भन्न सकियो होइन।
एकदम एकदम।
लेख्दाखेरि चाहिँ आर्थिक वृद्धि को लागि, आर्थिक विकासको लागि आर्थिक वृद्धि अनिवार्य शर्त चाहिँ हो, तर एकमात्रै शर्त चाहिँ होइन।
होइन होइन,
यसरी भन्दै लेख्न सकियो होइन।
सक्यो।
अब कति नम्बरमा आउँछ त्यही अनुसारले यसलाई गर्दै जान सकियो। आर्थिक विकासका तत्त्वहरू के, जस्तो तत्त्व के भने आयाम, तत्त्व के आयाम भन्न मिल्छ त्यसलाई। तीमा जस्तो अघि हामीले जिडिपी, जिएनपी, पिसिआई भन्यौँ नि, त्यस्तै यसमा हेरिने विषयवस्तुहरू चाहिँ के केले मापन गरिन्छ?
त्यही अनि यसलाई मापन गर्ने मुख्य कुराहरू भनेको त त्यही अघि हामीले भने जस्तै चाहिँ के अरे मानव विकास सूचकाङ्क भन्ने यो कुरा भयो एउटा, अर्को गिनी कोफिसियन्ट भन्ने भयो होइन, त्यसपछि चाहिँ अब यो लैङ्गिक विकास सूचकाङ्क अथवा लैङ्गिक असमानता सूचकाङ्क भयो, मानव सम्पत्ति सूचकाङ्क भए, यो चाहिँ आर्थिक तथा वातावरणीय चाहिँ economic and environmental vulnerability index, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क भए, यिनी कुराहरू
एचडिआई, जेन्डर इनइक्वालिटी इन्डेक्स, गरिबी बेरोजगारी दर, यी सबै कुराहरूको आधारमा चाहिँ मान्छेको जीवनस्तरमा सकारात्मक प्रभाव कतिको पर्यो, स्वास्थ्य शिक्षामा पहुँच कस्तो छ, चेतनाशील कति बढ्यो भन्ने कुराको विकासलाई चाहिँ आर्थिक विकासले हेर्छ।
हो।
अब आर्थिक वृद्धि र आर्थिक विकास बिचको फरक भनेर आयो भनेपछि हामीले त्यो फरकलाई पनि 5-6 वटा पोइन्टमा ठकठक यो भनेको यो, यो भनेको यो भनेर भनिदिँदाखेरि
यो आर्थिक वृद्धि र आर्थिक विकास बिचको फरक लेख भन्ने क्वेसन चाहिँ सधैँभरि आइरहने क्वेसन हो। आर्थिक वृद्धि र आर्थिक विकास बिचको फरक लेख्दाखेरि त हामीले जे जे भन्यो तिनै कुरा हुन्। एउटा त आर्थिक वृद्धि भनेको आर्थिक गतिविधिमा हुने बढोत्तरी हो होइन। आर्थिक विकास भनेको चाहिँ त्यो आर्थिक गतिविधिमा हुने बढोत्तरी सँगसँगै त्यो बढोत्तरीबाट प्राप्त लाभको वितरणसम्मको पक्ष हो, समन्वयक वितरण भएको चाहिँ नि अवस्था हो। त्यसपछि अर्को भनेको चाहिँ आर्थिक वृद्धि भन्ने कुरा चाहिँ आर्थिक विकासको एउटा पूर्व शर्त हो। आर्थिक विकास चाहिँ हुनका लागि आर्थिक वृद्धि चाहिँ नि चाहिन्छ, यो चाहिँ भनेको नेसेसरी कन्डिसन हो, तर सफिसियन्ट कन्डिसन चाहिँ होइन। यसका अरू पनि पक्ष हुने भए।
आर्थिक वृद्धि चाहिँ क्वान्टिटेटिभ, परिमाणात्मक पक्ष मात्रै हेर्छ आर्थिक वृद्धिले, जसरी भए पनि आर्थिक गतिविधि बढाउने भन्ने। तर आर्थिक विकासले त्यो परिमाण मात्रै बढाएर भएन, गतिविधिहरू मात्रै बढाएर भएन, त्यसको सुधारको पक्ष, त्यसको चाहिँ भनेको समग्र पक्षलाई पनि व्यवस्थापन गर्नुपर्छ, प्राप्त उपलब्धिको पनि सदुपयोग गर्नुपर्छ भन्ने कुरालाई हेर्छ। त्यस्तै गरी अर्को विषय चाहिँ यसमा के हुन्छ भन्दाखेरि हामी जस्तो देशहरूको लागि चाहिँ हामी आर्थिक वृद्धि र आर्थिक विकास दुइटै पक्षलाई चाहिँ उस्तै महत्त्व दिन्छौँ। अझ हामी खास गरी गरिब देशहरूले चाहिँ आर्थिक विकास, आर्थिक विकास भनेर भन्छौँ र धनी देशहरूले चाहिँ प्राप्त उपलब्धिहरूको समन्यायिक वितरण तिनीहरूकोमा व्यवस्था भइसकेको हुनाले उनीहरूले चाहिँ अब त्यो उनीहरूकोमा चाहिँ हाम्रो जस्तो हामी भन्छौँ नि 10% इकोनोमिक ग्रोथ भन्छौँ नि, त्यस्तो धनी देशहरूले चाहिँ 10% इकोनोमिक ग्रोथ भन्ने हुँदैन, उनीहरूको 1%, 2%, 3% हुन्छ। त्यही भएर त्यो उनीहरूको आर्थिक विकास भनेको प्राप्त उपलब्धिको वितरणमा समन्यायिकता चाहिँ कायम भइसकेको हुनाले उनीहरूले चाहिँ आर्थिक वृद्धिलाई अलिकति त्यो 2%, 3%लाई अलिकति बढी गराउन सकिन्छ कि भन्ने उनीहरूको हुन्छ। तर हाम्रो चाहिँ प्राप्त उपलब्धिको समन्वयिक वितरण भन्ने कुरा बढी हुन्छ भनेको हामीले आर्थिक विकासलाई जोड दिन्छौँ, विकसित देशहरूले चाहिँ आफ्नो वृद्धि थोरै भए पनि बढाउन पाए हुन्थ्यो भन्ने कुरा हुन्छ।
अनि अर्को चाहिँ जिडिपी जिएनपीको
हो, अर्को भनेको तिमीले भने जस्तै अब मापन केमा गरिन्छ त भन्दाखेरि चाहिँ मापन चाहिँ यता पर क्यापिटा इन्कममा हुने वृद्धि हो सबैभन्दा मुख्य, त्यसपछि चाहिँ जिडिपीमा हुने वृद्धि हो आर्थिक वृद्धि मापन गर्ने सूचक चाहिँ। तर आर्थिक विकास मापन गर्ने सूचक चाहिँ मानव विकास सूचक नै हो त्यसको सबैभन्दा मुख्य। त्यसपछि अरू त अघि हामीले भने जस्तै सम्पत्ति सूचक भयो, अनि लैङ्गिक असमानता सूचक भयो, होइन, गिनी कोएफिसिएन्ट भए, यिनीहरू चाहिँ कुराहरूबाट मापन गरिन्छ। त्यस्तै गरी अर्को विषय चाहिँ हाम्रोमा चाहिँ यो उस चाहिँ अस्थिर हुन्छ। आर्थिक वृद्धि दर भन्ने चाहिँ अस्थिर पक्ष हो, यो चाहिँ स्थिर भन्ने यसको चाहिँ भन्ने हो। हामी चाहिँ जुन साध्य हो र साधन हो भनेर जता पनि फरक लेख्छौँ नि हामी लोकसेवामा, त्यस्तै हिसाबले हेर्दाखेरि चाहिँ यो आर्थिक वृद्धि दर भनेको चाहिँ अस्थिर हुन्छ यो, र हो यो चाहिँ भनेको चाहिँ नि साधन हो। र आर्थिक विकास भनेको चाहिँ यो चाहिँ स्थिर हुन्छ र यो चाहिँ साध्य हो। किन
आर्थिक वृद्धिको मार्फत आर्थिक विकास हुन्छ, आर्थिक विकास भएपछि मान्छेको जीवनस्तर सुधार भयो।
हो, एकदम तिमीले भनेको कुरा चाहिँ कहाँ छ भन्दाखेरि यो हाम्रो संविधानको चाहिँ धारा 50 मा आर्थिक उद्देश्य भन्नेमा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि तीव्र आर्थिक वृद्धि हासिल गर्दै भन्ने छ सुरुमा, त्यसपछि अन्तिममा चाहिँ आर्थिक विकास कायम गर्ने भन्ने छ क्या।
आर्थिक वृद्धि र आर्थिक विकाससँग सम्बन्धित सोध्न सक्ने प्रश्नहरू के के हुन सक्छन्?
जहिले पनि आर्थिक वृद्धि र आर्थिक विकासबाट सोध्न सक्ने, जहिले सोध्न सक्ने क्वेसन भनेको चाहिँ यही हो कि आर्थिक वृद्धि र आर्थिक विकास बिचको भिन्नता लेख भन्ने क्वेसन एउटा सोध्न सक्ने क्वेसन हो। त्यसमा अर्को क्वेसन त त्यही अघि हामीले भने जस्तै परिभाषा, आर्थिक वृद्धि भनेको के हो, आर्थिक विकास भनेको के हो भन्ने यसको परिभाषा लेख भन्ने 2 नम्बर 3 नम्बरमा जोडेर त्यसपछि आर्थिक वृद्धि र विकास बिचको भिन्नता लेख भन्ने एउटा भइगयो। त्योदेखि फरक भनेको चाहिँ आर्थिक वृद्धि हुँदैमा किन आर्थिक विकास हुन सक्दैन भन्ने कुरा एउटा भयो। अथवा अर्को चाहिँ किन नेपालमा आर्थिक वृद्धि दर चाहिँ लक्ष्यअनुसार हाम्रो योजनाहरूको लक्ष्य त बढी हुन्छ, त्यसअनुसार हासिल गर्न सकिएको छैन भन्ने कुरा भयो। अर्को चाहिँ नेपालमा आर्थिक विकास गर्न के गर्नुपर्छ भन्ने क्वेसन पनि आउन सक्ने भयो, हैन। यिनै कुराहरू चाहिँ हुन्।
यो सम्बन्धीका आर्थिक विकास र वृद्धि सम्बन्धीका पढ्नुपर्ने डाटाहरू चाहिँ के के डाटाहरूलाई चाहिँ
यसमा त अब हामीले पढ्ने भनेको त तिनै अघि जुन जुन हामीले भन्यो नि, गरिबीको दर कति छ, बेरोजगारीको दर कति छ, होइन। हाम्रोमा चाहिँ अब 20.27% चाहिँ हाम्रोमा गरिबीको रेखामा रहेको जनसङ्ख्या छ। बेरोजगारीको दर चाहिँ अब 12.6 भन्ने छ हाम्रो चाहिँ नि यो पछिल्लो डेटा।
आर्थिक वृद्धि नै कति छ?
आर्थिक वृद्धि दर हाम्रो 4.61 भन्ने छ। अब यिनै अब हाम्रो जिडिपी 61 खर्ब 7 अर्ब छ। यिनै कुराहरू चाहिँ यहाँ राख्ने हो। र यसमा चाहिँ कसरी लेख्ने हो त भन्दा कम्पेयर गरेर लेख्नु पऱ्यो। लास्ट इयर यति थियो, अहिले यति छ, अथवा यस अनुसार यस्तो थियो, यस अनुसार यस्तो छ भनेर कम्पेयर गरेर अलिकति लेख्नु पऱ्यो एउटा कुरा चाहिँ। अनि अर्को चाहिँ त अब यसबाट सोध्ने क्वेसनहरू जस्तो किन आर्थिक वृद्धि हुँदैमा आर्थिक विकास हुन सक्दैन भन्ने क्वेसन पनि आउन सक्छ, होइन। यसमा चाहिँ अब कहिलेकाहीँ के हुन्छ कि एउटा मान्छे छ, एउटा परिवारमा एउटा मान्छे एकदम राम्रो जागिर खान्छ, उसको महिनाको स्यालेरी नै एकदम राम्रो आउँछ, नेपालको कन्टेक्स्टमा 1-1.5 लाख आउँछ, तर उसले आउने स्यालेरी जति सबै चाहिँ रक्सी खाएर सकाइहाल्छ भनेपछि उसको भनेको उसको परिवारमा त्यो खालको जुन सामाजिक हुनुपर्ने स्थिरता हुनुपर्ने त्यो अवस्था हो, मानसिकता,
शिक्षा स्वास्थ्यमा हुनुपर्ने पहुँच, मानसिकता, सचेतनाको लेभल हुँदैन।
हो, त्यो हुँदैन। त्यही भएर चाहिँ त्यो आर्थिक वृद्धि हुँदैमा अथवा आम्दानी हुँदैमा आर्थिक विकास हुन्छ भन्न सकिँदैन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि जस्तै कि कतिपय सहरहरूमा चाहिँ कहिलेकाहीँ जाम परेर 1-1.5 घन्टा चाहिँ मान्छे, जस्तै धनी मान्छे चाहिँ भनेको ऊ पनि लाइन बस्नुपर्छ होइन। भनेपछि चाहिँ त्यो आर्थिक वृद्धि हुँदैमा कोही मान्छेले धेरै पैसा कमाउँदैमा चाहिँ उसलाई पनि उसले सोचे जस्तो सहज चाहिँ जीवनयापन नहुन सक्छ। त्यो चाहिँ आर्थिक विकास भएन भन्ने कुरा हो। तिनीहरू कारणहरू भए। नेपालमा आर्थिक विकास गर्न के गर्नुपर्छ भन्ने क्वेसनको एन्सर त त्यो के अरे हाम्रो संविधानको धारा 51 को चाहिँ जुन 4 नम्बरमा अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिमा जे छ त्यही गर्ने भनेर लेख्ने।
ठ्याक्क त्यही लेख्यो भने भइहाल्यो होइन। राज्यका 13वटा नीति चाहिँ हामीले यो यी थर्ड पेपरमा पढ्दाखेरि चाहिँ जहाँ पनि राख्न मिल्छ होइन।
थर्ड पेपरमा होइन, सबै पेपरमा।
सबै पेपरमा ती 13वटा नीति घोक्यो भने चाहिँ हाम्रो लेखन सामग्री चाहिँ पर्याप्तै हुन्छ होइन त्यतिले।
ल
अब अर्को टपिकमा जाउँ, यो चाहिँ 2.2 मा होइन यो। जस्तो यसमा छ अर्को छ कि आर्थिक विकासका पक्षहरू कृषि, उद्योग, व्यापार, पर्यटन, व्यापार, मानव संसाधन, यी धेरै छन् नि यहाँ टपिकमा।
मानव संसाधन,
तर धेरै टपिकमा एकैचोटि जाने भन्दा पनि म कृषिबाट सुरु गरौँ न होइन।
हुन्छ।
कृषि सम्बन्धीको कुरा पढ्दाखेरि हामीले कुन कुन कानुनहरू अथवा डाटाहरू कस्तो पढ्नुपर्छ, यसमा कस्ता खालका क्वेसनहरू आउँछ?
यसो गरौँ न, यहाँ चाहिँ 7-8वटा त यसैमै टपिक छन् होइन, यसमै चाहिँ 7-8वटा टपिक छन्, त्यो सबै त हामीले कुरा गर्न सकेनौँ। त्यसमा हामी कृषि र उद्योगको कुरा गरौँ। त्यसमा कसरी कुरा गरौँ भन्दाखेरि यो खण्डबाट के क्वेसन आउन सक्छ त भन्ने कुरा चाहिँ हो।
पढ्नुपर्ने डाटा, कानुन
र जस्तो यसबाट आउने सबैभन्दा एउटा क्वेसन, यसबाट आउने सबैभन्दा बढी महत्त्व भएको क्वेसन एउटै छ, आउने सम्भावना भएको कि तपाईँको विचारमा नेपालको आर्थिक विकासमा सबैभन्दा महत्त्वपूर्ण देखिने दुईटा अथवा तिनवटा पक्ष के के हुन्? आर्थिक विकासका 6-7वटा पक्ष सिलेबसमा राखिदिएको छ, त्यसमध्ये तपाईँलाई कुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण लाग्छ, दुईटा लेख्नुहोस् भनेर सोध्छ। यसको एन्सर
तर यसको एन्सर लेख्दाखेरि दुईटा लेख्दाखेरि हामीले कुन तरिकाले लेख्ने त? हामीले त त्यहाँ कृषि उद्योगै भन्ने जसको यो जिडिपीमा बढी योगदान छ त्यही लेख्ने हो कि कसरी लेख्ने त त्यसको लेख्दा?
यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा मान्छेलाई कस्तो अप्ठ्यारो लाग्छ, तिमीलाई लाग्दैन यसमा कुन लेख्ने कुन लेख्ने भन्ने?
त्यही त मैले त कृषि र उद्योगको लेख्ने, तर त्यसका त डाटा धेरै हुन्छन् फेरि।
यस्तो छ, यसमा चाहिँ के छ भन्दाखेरि कृषि र उद्योगको लेख्नु पर्दैन। तपाईँ अर्थविद होइन, तपाईँ भर्खर पढ्दै गरेको मान्छे हो। तपाईँले भनेको उत्तर एकदम सही 100% सही हुनुपर्छ भन्ने छैन। किन भन्दाखेरि कुन कुन हो तपाईँलाई के लाग्छ भनेर सोधेको हो नि त, त्यहाँ त कुन वास्तविकता हो भन्ने सोधेको होइन। त्यसपछि त्यसमा उत्तर चाहिँ के लेख्ने त भन्दाखेरि तपाईँ इकोनोमिक्सै पढ्नु भइरहेछ भने तपाईँले यी 6-7वटा मध्ये यसले यसले गर्न सक्छ भनेर भन्न सक्नुहुन्छ। तर सामान्य मान्छेले चाहिँ के गर्ने हो त भन्दाखेरि चाहिँ तपाईँको ती 6-7वटा मध्ये तपाईँलाई सबैभन्दा धेरै लेख्न कुन चाहिँको आउँछ, कुन चाहिँको उत्तरमा तपाईँले स्ट्रङ चाहिँ लेख्न सक्नुहुन्छ, तपाईँको फ्याक्ट चाहिँ फ्याक्टमा आधारित भएर एन्सर लेख्न सक्नुहुन्छ, ती हुन् तपाईँका लागि। त्यति सोचेपछि तपाईँको यो कन्फ्युजन दूर भइहाल्छ।
भइहाल्यो भनेको डाटा हाल्दा फ्याक्ट हाल्न हामीले जुनमा सक्छौँ, कृषिकामा बढी सक्छौँ कि वैदेशिक रोजगारीमा बढी सक्छौँ कि मानव संसाधनमा सक्छौँ, दुईवटा छन् नि, अथवा तिनवटा पनि भन्छ नि त।
त्यही हो,
तिनवटा चाहिँ आर्थिक विकासका प्रमुख पक्षहरू तिनवटाको उल्लेख गर्नुहोस् तपाईँको विचारमा भनौँ भने आफूले जुनमा चाहिँ बढी आफ्नो लेख्न सकिन्छ त्यो लेख्ने होइन।
एकदम
क्लियर भइहाल्यो। यो कृषि सम्बन्धीका विषयमा चाहिँ पढ्दाखेरि पढ्नुपर्ने मुख्य कानुनहरू।
कृषिमा सोध्ने क्वेसन चाहिँ जम्मा 2-3वटा हुन्। कृषिबाट सोध्ने क्वेसन चाहिँ के हो त भन्दाखेरि एउटा क्वेसन चाहिँ के हो त भन्दा नेपालको कृषि क्षेत्रलाई आधुनिकीकरण व्यवसायीकरण कसरी गर्न सकिन्छ अथवा कृषि क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ, जे जे भनेर सोधे पनि त्यही हो, कृषि क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ भन्ने हो त्यहाँबाट सोध्ने क्वेसन एउटा। अर्को क्वेसन चाहिँ किन कृषि क्षेत्रमा अपेक्षाकृत रूपमा चाहिँ हामीले सुधार गर्न सकेनौँ भन्ने, त्यति दुईवटा क्वेसन हो नि। अन्त त्यो अर्को अरू पनि क्वेसन सोध्न चाहिँ मिल्छ फेरि,
मिल्दै एन्सर चाहिँ यो भित्र
हो। जस्तो यसमा चाहिँ दुईवटा क्वेसन छन्, दुईवटा क्वेसनको तिन चारवटा पोइन्ट म यहाँ भनिदिन्छु। जस्तै कि कृषि क्षेत्र किन नेपालमा अपेक्षाकृत रूपमा हुन सकेन भन्ने क्वेसन आउँदाखेरि चाहिँ हाम्रोमा अहिले युवा जनशक्ति कृषिमा आकर्षितै छैनन्, युवा जनशक्ति कृषिमा आकर्षित छैनन् एउटा कुरा। दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ अहिले पनि खेती प्रणाली चाहिँ हाम्रो यो मनसुनमा आधारित छ। पानी पऱ्यो भनेपछि हाम्रोतिर धान रोप्ने हो, पानी परेन भनेपछि नरोप्ने हो, कहिले पर्छ भनेर बस्ने हो।
त्यसपछि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रोतिर अब खेतबारीमा चाहिँ मान्छेहरूले तिम्रो हाम्रो गाउँतिर व्यावसायिक रूपमा कसैले पनि रोप्दैनन् नि, व्यावसायिक रूपमा रोप्दैनन्, त्यही आफूलाई चाहिने दुई चार बोट खोर्सानी रोप्ने के के भन्छन् नि मान्छेले, त्यही त हो। हामी गाउँघरमा हामी पनि खेती नै गर्ने हो, आफैलाई खान पुग्ने गरिन्छ।
आफैले खान पुग्ने मात्रै गर्ने भए।
जस्तो त्यो बारीमा चाहिँ तिम्रो कागती रोप्दाखेरि अलि बढी पैसा आउँछ अथवा तरकारी रोपेर बेच्ने हो भने अलि बढी पैसा आउँछ भनेपछि मान्छेले त्यसो गर्दैनन् नि, मान्छेले धानै रोपिहाल्छन्। हो, त्यो हाम्रो चाहिँ अहिले चाहिँ अझै पनि हाम्रो निर्वाहमुखी कृषि प्रणाली नै छ।
एउटा मौसममा आधारित भयो, एउटा युवा जनशक्ति आकर्षित गर्न सकिएन भयो होइन, अनि एउटा चाहिँ निर्वाहमुखी कृषि
निर्वाहमुखी भयो। अनि अर्को एउटा ठुलो समस्या चाहिँ के छ कि जुन राज्यले चाहिँ कृषिमा दिएको अनुदान छ नि, राज्यले कृषिमा दिएको अनुदान चाहिँ वास्तविक कृषकसम्म पुगेन भन्ने गुनासो पनि छ क्या।
पुगेन भन्ने
त्यो चाहिँ अब त्यसको त्यो पनि लेख्न चाहिँ मिल्छ।
त्यो पनि लेख्न
राज्यले जुन अनुदान दिन्छ कृषि क्षेत्रमा भनेर त्यो अनुदान चाहिँ वास्तविक कृषकसम्म पुगेन भन्ने छ। अर्को चाहिँ हाम्रो मलको पनि हो, त्यति नै
मल बिउ सिँचाइ मल बिउ सिँचाइको पनि उपलब्धता भएन, यति त हुन् नि होइन।
हो, यिनीहरूको फ्याक्ट एन्सर चाहिँ यही हो।
अनि
अब यो नीति राम्रो भएन, कानुन भएन भन्ने पनि लेख्न त मिलेको हो, तर त्यो चाहिँ वास्तविकता चाहिँ यिनीहरू
विशेष गरी कृषि सम्बन्धी पढ्दाखेरि चाहिँ यो कृषि सबको टपिक पढ्दाखेरि चाहिँ यो सम्बन्धी पढ्ने कुरा चाहिँ संविधानको नीति, कृषि भूमि सुधार सम्बन्धी नीति छ, त्यो नीति सर्लक्क 5-6 वटा मात्रै छन् होइन।
हो, हो हो। त कृषिमा के सुधार गर्नुपर्छ नेपालमा भन्दाखेरि त्यहाँ भएका पोइन्ट लेख्दै हुन्छ, त्यहाँभन्दा अरू तपाईँले ए कुन गाइडमा के लेखेको भन्नेतिर नलागे हुन्छ। कृषिमा सुधार गर्न नेपालमा के गर्नुपर्छ भन्ने क्वेसन आउँदाखेरि चाहिँ कृषिमा सुधार गर्नका लागि चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ यो दोहोरो भूस्वामित्व हटाउने र कृषकको हितमा चाहिँ नि भूमि सुधार लागू गर्ने एउटा कुरा यो।
गर्ने,
अनि अर्को चाहिँ के छ कि अनुपस्थित भूस्वामित्व भनेको जहाँ चाहिँ मान्छे छैनन्, जमिन छ, खेतीपाती हुँदैन, बाँझो जमिन रहन्छ, त्यस्तोलाई चाहिँ निरुत्साहित गर्ने र चक्लाबन्दीमा आधारित भएर खेतीपाती गर्ने,
गर्ने, जग्गा चक्लाबन्दी गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने,
उत्पादन र उत्पादकत्व बढाउने भन्ने चाहिँ त्यो उत्पादन र उत्पादकत्व बढाउनका लागि चाहिँ किसानको हितलाई ध्यानमा राख्नु पर्यो, त्यसपछि मात्रै उत्पादन र उत्पादकत्व बढ्ने भयो। त्यसपछि अर्को चाहिँ के छ कि अब हाम्रो चाहिँ भूमिको चाहिँ व्यवस्थापन गर्नुपर्छ र कृषिको चाहिँ विविधीकरण, व्यवसायीकरण, आधुनिकीकरण गर्नु पर्यो भन्ने कुरा हो। अर्को चाहिँ किसानले उत्पादन गरेका जुन कृषि उपजहरू छन् तिनीहरूको चाहिँ बिक्री हुने ग्यारेन्टी गर्नु पर्यो र
बजारको पहुँच विस्तार गरिदिनु पर्यो, उनलाई चाहिँ मल बिउ बिजनको चाहिँ सुनिश्चितता र बजारको विस्तार गरिदिनु पर्यो।
अनि त्यति लेखेपछि भयो। संविधान पनि त्यही रहेछ। हामीले अहिले हामीले भनेको कुरा यत्तिकै मिलाएर भनेको भने त संविधान हो।
संविधानमै छन्। कृषि उद्योग नीतिमा कति घमा कि ङ होइन, कति अरे 5मा छ भने चाहिँ ङमा होला होइन।
5मा छ,
कृषि तथा भूमि सुधार सम्बन्धी नीतिमा ङमा छ। त्यही ङका कुरा चाहिँ लेखियो भनेपछि समस्या पनि त्यसलाई नै मिलाएर लेख्यो भइसकिहाल्यो। के गर्नुपर्छ भन्दा पनि त्यही गर्नुपर्छ, त्यही गरेपछि भइहाल्छ, कृषिमा उत्पादन भइहाल्छ। यो कृषिका सम्बन्धीको कानुन एउटा त्यो पढ्न पर्यो, अरू त कृषि गणनाहरूका हुन्छन् डाटाहरू के भए होइन, कृषि गणनाका डाटाहरू भए। अब हामी उद्योगमा जाउँ न, उद्योगमा पढ्दाखेरि चाहिँ हामीले उद्योग सम्बन्धीका कुन कुन कानुनहरू चाहिँ पढ्नु पर्यो? कानुन भन्दा पनि सबै कानुन पढेर त सम्भव हुने कुरा भएन।
ल यस्तो छ, तिमीले अघि भनेको कृषिमा के डेटा लेख्ने भन्ने कुरा चाहिँ कृषिलाई लेख्ने डेटाको समस्या हुँदैन। यो चाहिँ हाम्रो आर्थिक सर्वेक्षणले पनि निकालिदिएको हुन्छ, कृषि गणनाले पनि निकालिदिएको हुन्छ। यसमा हाम्रो चाहिँ मुख्य भनेको चाहिँ लेख्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो कृषि क्षेत्रले अहिले जिडिपीमा 25% जति योगदान गरेको छ, त्यो एउटा तपाईँले जान्नुपर्छ। त्यसपछि अर्को चाहिँ हाम्रो कुल चाहिँ परिवार सङ्ख्याको 62% जति परिवारले चाहिँ आफ्नो मुख्य पेसा कृषि हो भनेर मानेका छन् जनगणना अनुसार, कृषि गणना अनुसार। त्यसपछि हाम्रो कुल जनसङ्ख्याको करिब 67% मान्छे चाहिँ कृषि पेसामा संलग्न छन् भन्ने हो। हाम्रो मुख्य बाली भनेको चाहिँ धान, गहुँ, मकै, कोदो, जौ, फापर हुन् र यो चाहिँ अन्न बाली भए। अनि हाम्रो चाहिँ अरू चाहिँ उखु, आलु, जुट होइन, यिनीहरू चाहिँ नगदे बाली हुन्।
नगदे बाली
यिनीहरू कुराहरू चाहिँ हामीले जान्नु पर्यो।
यति जानेपछि त कृषि सम्बन्धीको कुरा सकिहाल्यो। उद्योग सम्बन्धीकोमा चाहिँ आउन सक्ने प्रश्न,
अब उद्योगबाट आउने प्रश्न भनेको चाहिँ हाम्रो चाहिँ त्यही यसमा पनि त्यही हो, उद्योग क्षेत्रलाई कसरी चाहिँ अर्थतन्त्रको मुख्य आधार बनाउन सकिन्छ होइन, उद्योग क्षेत्रलाई कसरी अर्थतन्त्रको एउटा सबल पक्ष बनाउन सकिन्छ। नेपालमा उद्योग क्षेत्रको चाहिँ जिडिपीमा योगदान चाहिँ घट्दै घट्दै आइराखिरहेछ, यसलाई कसरी चाहिँ बढाउन सकिन्छ भन्ने यति हो यहाँबाट आउने क्वेसन पनि।
अनि यसलाई पनि गर्दाखेरि चाहिँ राज्यको नीतिमा गइहाल्यो होइन।
यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि उद्योगलाई चाहिँ अब हामीले सबैभन्दा सुरुमा चाहिँ त्यहाँ भनेकै छ कि हाम्रो चाहिँ राष्ट्रिय उद्योगलाई संरक्षण गर्ने भन्ने छ, त्यही एउटा पोइन्ट ल्याउन सकियो।
अर्थ उद्योग र वाणिज्य नीति
हुन चाहिँ अहिले अब ग्लोबलाइजेसनको समय हो हुन चाहिँ, तर त्यही पनि हामीले चाहिँ हो संविधानमा चाहिँ त्यो हाम्रो राष्ट्रिय उद्योगलाई संरक्षण गर्ने भन्ने छ, राष्ट्रिय लगानीका उद्योगहरूलाई संरक्षण गर्ने भन्ने छ, त्यो भन्न सकियो।
संविधानकै कुरा
अर्को चाहिँ हामीले चाहिँ हाम्रो तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गर्नु पर्यो। सबैभन्दा सुरुमा हामीले उद्योग खोल्ने भनेर चाहिँ हामीले केमा उद्योग खोल्ने त भन्ने कुरा पनि हुन्छ।
लाभ नहुने क्षेत्रमा जताततै के अरे भावुक भएर उद्योग खोल्ने कुरा त हुँदैन।
किनभने तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरेर ती लाभका क्षेत्रहरूमा चाहिँ लगानी गर्ने र त्यसलाई चाहिँ राज्यले संरक्षण गरिदिने गर्नुपर्छ। त्यसपछि अर्को विषय चाहिँ के छ भन्दाखेरि हाम्रो कृषि र चाहिँ व्यापारसँग उद्योगलाई जोड्नुपर्छ। कृषि उपजलाई पनि उद्योगमा चाहिँ पुर्याउनु पर्यो र उद्योग हो एकदम तिमीले भने जस्तै ब्याकवर्ड र फरवर्ड लिङ्केज चाहिँ उद्योगको काम गर्नु पर्यो।
ब्याकवर्ड फरवर्ड लिङ्केज गर्नु पर्यो होइन।
त्यसपछि हाम्रा चाहिँ जुन जनशक्तिहरू छन्, जनशक्ति अथवा मानव संसाधनको विकास गर्दाखेरि पनि उद्योगमा आधारित चाहिने अब कलेजहरूले उत्पादन गर्ने जनशक्ति उद्योगलाई चाहिने खालको बनाउनु पर्यो। अर्को कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ अहिले पनि हाम्रोमा चाहिँ कोही मान्छेले उत्पादन गर्छु भन्ने चाहिँ हाम्रोमा एकदम कम कन्सेप्ट भेटिन्छ क्या। मान्छेहरूमा चाहिँ उद्योग गर्नुपर्छ भन्ने चाहिँ उत्पादन गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ विकास गर्न हाम्रोमा जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ मलाई यो लाग्छ कि तिमी हामी जो पनि जागिर खाने जागिर खाने भन्छौँ, हुन चाहिँ फेरि कोही कोही उद्योग गर्छु भन्ने पनि भेटिएला नि, हामी हाम्रो सङ्गतै यता भएकाले हुनसक्छ।
तर धेरै मान्छेले चाहिँ समाजले पनि त उसलाई त्यस्तै गर्न बाध्य बनाउँछ नि त। उसलाई जागिर खानेलाई चाहिँ राम्रो मान्छ, राम्रो मान्छ भन्दा पनि उसलाई समाजमा सम्मान सहज पनि छ जागिर खानेलाई, यता फेरि सहज पनि छैन।
सहज पनि छ नि।
भनेको औद्योगिक संस्कृतिको विकास गर्नु भन्ने भयो होइन यसलाई लेख्दाखेरि।
हो हो
यसमा आउने प्रश्न चाहिँ त्यही उद्योग क्षेत्रको विकास किन हुन सकेन अथवा अपेक्षित किन भएन, विकास गर्न के गर्नु पर्ला, यति नै प्रश्न होइन।
हो हो, त्यही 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 नै हो।
अनि व्यापार पर्यटनका पनि यसकै वरिपरि त हुन्छ नि प्रश्न त।
व्यापार र पर्यटनका चाहिँ भनेको अब हाम्रोमा व्यापारबाट आउने क्वेसन भनेको व्यापार घाटा घटाउन के गर्नुपर्छ भन्ने हो एउटा। नेपालमा व्यापार घाटा घटाउन के गर्नुपर्छ भन्ने क्वेसन आउने हो। त्यहाँबाट आउँदाखेरि त्यति मात्रै आउँछ भन्ने चाहिँ होइन फेरि, तर मुख्य रूपमा चाहिँ त्यही हो। व्यापार घाटा घटाउनका लागि चाहिँ हाम्रोमा चाहिँ अब त्यही तुलनात्मक लाभका क्षेत्रहरू पहिचान चाहिँ गर्नु पर्यो। अनि हाम्रोमा चाहिँ सबैभन्दा बढी चाहिँ व्यापार घाटा भएको हाम्रो सबैभन्दा बढी चाहिँ हाम्रो चाहिँ पेट्रोलियम प्रोडक्टले हो। त्यो अब हाम्रो ऊर्जा चाहिँ भनेको हाम्रो नवीकरणीय ऊर्जा, हाम्रो जुन जलविद्युत छ अथवा अन्य चाहिँ हाम्रो चाहिँ विन्ड इनर्जी छ, हावामा आधारित होइन, त्यस्ता त्यस्ता के के सौर्य ऊर्जा अहिले नयाँ आइरहेछ, यिनीहरू चाहिँ जस्ता कुराहरूमा आधारित भएर हामी चाहिँ ऊर्जामा आत्मनिर्भर भइयो भने हाम्रो व्यापार घाटा घटाउन सकिन्छ।
ऊर्जामा आत्मनिर्भर हुने, ऊर्जामा लगानी बढाउने,
ऊर्जामा आत्मनिर्भर हुनु पर्यो। त्यसपछि तुलनात्मक लाभका क्षेत्रहरू चाहिँ पहिचान गर्नु पर्यो। त्यसपछि हाम्रोबाट चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ अब तेस्रो मुलुकसम्म निकासी गर्नलाई हामीलाई गाह्रो छ, त्यही भएर हामीले चाहिँ अब बौद्धिक सम्पत्तिहरूतिर चाहिँ लगानी गर्ने, त्यतातिर चाहिँ निर्यात गर्ने।
अनि उत्पादनको बढाउनु पर्यो, कृषि क्षेत्रलाई व्यवसायीकरण गर्न पर्यो होइन,
त्यसपछि त्यो चाहिँ यसो लमसम एन्सर भयो कि ठ्याक्कै भन्दा चाहिँ हाम्रो चाहिँ पहिलोबाट हामीले निकासी हाम्रोमा के केमा राम्रो निकासी भइरहेछ त भन्दाखेरि हाम्रोमा चाहिँ अहिले अलैँची निकासी हुन्छ होइन। अब यो तेलहरू त यो हामीले विदेशबाटै ल्याएर पठाउने हो, तर हाम्रोमा अलैँची ज्यादा निकासी हुन्छ। हाम्रोमा पछिल्लो डेटा अनुसार तयारी पोसाक हुन्छ होइन। अनि हाम्रो यो छुर्पीहरू भनेको डक्च्यु, यिनीहरू चाहिँ हाम्रो ज्यादा निकासी हुने, हाम्रो चाहिँ अब चिया नै पनि भयो, यिनीहरू हाम्रो ज्यादा निकासी हुने सामानहरू हुन्। यिनीहरूको निकासीलाई चाहिँ प्रवर्धन गर्नु पर्यो। एउटा हाम्रोमा जे जे बढी निकासी भइरहेछ तिनीहरूलाई प्रवर्धन गर्ने, अर्को चाहिँ नि जे बढी आयात भइरहेछ तिनीहरूलाई चाहिँ रोक्न अथवा तिनीहरूको विकल्प केही हुन्छ भन्ने चाहिँ खोजी गर्ने। त्यति दुईवटा पक्ष हुन्। हाम्रोमा बढी निकास आयात हुने चाहिँ पेट्रोलियम प्रोडक्ट हो, त्यसको विकल्प खोज्यो भने व्यापार घाटा कम हुन्छ। हाम्रोमा चाहिँ बढी निर्यात हुने वस्तुहरू भनेका चाहिँ अघि हामीले भनेका वस्तुहरू हुन्, तिनीहरूको चाहिँ प्रमोट गरौँ भनेपछि
तिनको उत्पादन वृद्धि गरौँ, प्रवर्धन गरौँ भनेपछि व्यापार घाटा हुन्छ, कम हुन्छ भन्ने भयो।
व्यापार घाटा कम हुन्छ।
मानव संसाधन र वैदेशिक रोजगारी, पर्यटन, अब पर्यटन आयो अर्को महत्त्वपूर्ण,
यो पर्यटनमा चाहिँ के छ भन्दाखेरि पर्यटनबाट चाहिँ हाम्रोमा आउन सक्ने चाहिँ भनेको पर्यटक त हाम्रोमा आएकै छन् होइन। पर्यटकबाट हाम्रो जिडिपीमा बढी योगदान कसरी गराउन सकिन्छ अथवा पर्यटन क्षेत्रको विकास गर्न के के गर्न सकिन्छ भन्ने हो।
विकास कसरी गर्न सकिन्छ अथवा पर्यटन क्षेत्रको अपेक्षित विकास किन भएन,
त्यसमा त त्यही तिनै क्वेसन हुन् आउने चाहिँ। अब यसमा चाहिँ हाम्रोमा चाहिँ अब यो क्वालिटी टुरिस्ट भन्ने कन्सेप्ट कहिलेकाहीँ सुनिन्छ, त्यही हो। हाम्रोमा चाहिँ आउने पर्यटकहरू चाहिँ भनेको खर्च गर्न सक्ने पर्यटकहरू चाहिँ ल्याउनु पर्यो एउटा, अथवा रेस्ट्रिक्टेड टुरिज्म लागू गर्ने भन्ने त्यो कन्सेप्ट छ। त्यो कतिको ठिक हो हामीलाई थाहा छैन, लोकसेवा आयोगमा लेख्न चाहिँ मिल्यो त्यो होइन। त्यसपछि अर्को भनेको चाहिँ अब हाम्रो चाहिँ अब यो संस्कार पनि हाम्रो एकदम राम्रो छ भनेरै भन्छन् जम्मैजनाले। विदेश त्यहाँ रिभ्यूहरूमा पनि जो कुनै कुनै जर्नलहरूमा संसारका घुम्न जाने चाहिँ ठाउँहरूमा हाम्रै देशको नाम लगभग हरेक जर्नलमा त्यस्तो आउँछ, एउटा दुईवटा 10वटा मध्येमा। अब हाम्रोमा चाहिँ यो यात्रा पनि सुरक्षित छैन भन्ने चाहिँ हुँदो रहेछ क्या। यात्रा भनेको उहाँबाट आउने यात्रा अनि यहाँ घुम्ने यात्रा पनि त्यो सुरक्षित छैन भन्ने हुँदो रहेछ। त्यसका लागि चाहिँ अब यातायातको व्यवस्था चाहिँ सुरक्षित गराउनु पर्यो।
इयुले त ब्ल्याकलिस्टमा राखिरहेछ हावाईको त, त्यो त सुरक्षित गराउनु पर्यो।
एउटा चाहिँ भनेको हामीले क्वालिटी टुरिस्टलाई ध्यान दिनु पर्यो, अर्को चाहिँ यात्रालाई सुरक्षित गराउनु पर्यो भन्ने कुरा रहेछ। अर्को चाहिँ अब हामीसँग हुन त अब अहिले त अब यो के अरे मोबाइलले नै उ गरिदिन्छ होइन, भाषा अनुवादहरू गरिदिन्छ, तर हामीसँग चाहिँ अब धेरै भाषाका चाहिँ त्यो भाषा अनुवाद गर्ने मान्छे अथवा टुरिस्टलाई गाइड गर्न सक्ने मान्छेहरू पनि छैनन्।
अनुवादकहरू पनि छैन,
त्यो खालको चाहिँ जनशक्ति पनि उत्पादन गर्नु पर्यो। अनि अब दुर्गम क्षेत्रहरू जस्तो हाम्रो चाहिँ कतिपय ठाउँहरूमा चाहिँ राम्रा राम्रा ठाउँहरू छन्, तिनीहरूमा चाहिँ कोही पनि पुग्दैन, तिनीहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो।
अथवा त्यहाँ क्वालिटी होटल अथवा होमस्टेहरूको विकास हुन सकेको गराउनु पर्यो।
हो, हाम्रोमा चाहिँ के के छ कि हाम्रोमा चाहिँ आउने मान्छे भनेको आउने काठमाडौँ घुम्ने, पोखरा घुम्ने र चितवन घुम्ने मान्छे मात्रै, अनि अलिअलि काठमाडौँ, पोखरा, चितवन र लुम्बिनी हो हाम्रोमा आउने जति सबै पर्यटक जाने, त्यहाँभन्दा बाहिरका ठाउँहरू पनि खोजी गर्नु पर्यो। सगरमाथा चढ्न पनि आउँछ नै।
सगरमाथा पढ्न आउनेलाई चाहिँ अब सुरक्षा, उनीहरूलाई चाहिँ सुरक्षाको ग्यारेन्टी गरिदिने, सुरक्षा व्यवस्थापन गर्ने भन्नुभयो। अब अर्को टपिकमा जाउँ न, यो वैदेशिक रोजगारी र मानव संसाधनको विषयमा पनि आउन सक्ने, वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न के गर्नु पर्ला, यस्तै त होला नि होइन? त्यसको पनि
वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न के गर्नुपर्छ भन्दा पनि वैदेशिक रोजगारीबाट अहिले चाहिँ सोध्नुपर्ने क्वेसन चाहिँ वैदेशिक रोजगारीबाट प्राप्त आम्दानीलाई चाहिँ सदुपयोग भएको छ कि छैन र वैदेशिक रोजगारबाट प्राप्त आम्दानीको सदुपयोग कसरी गर्न सकिन्छ र अथवा वैदेशिक यो त सामाजिक मामिला हो नि, त्योभन्दा अगाडि चाहिँ हाम्रो सामाजिक के अरे मामिला भन्ने छ त्यहीमा होइन, समसामयिक विषयमा त्यसैलाई जोडेर चाहिँ वैदेशिक रोजगारीले हाम्रो सामाजिक संरचनामा के परिवर्तन गर्न सक्छ, यसका जोखिम के छन् भनेर पनि सोध्न सकियो। तर यो आर्थिक मामिलामा चाहिँ वैदेशिक रोजगारबाट प्राप्त आम्दानी जुन छ नि त्यसको सदुपयोग भएको छ कि छैन भनेर चाहिँ त्यो क्वेसन सोध्न सकिन्छ, अथवा कसरी कसरी गर्न सकिन्छ भनेर सोध्न सकिन्छ।
सदुपयोग गर्न के गर्नु पर्ला, कसरी गर्नु पर्ला,
अहिले चाहिँ हाम्रो त्यो वैदेशिक रोजगारीबाट आएको पैसा चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ के हुँदो रहेछ कि उपभोगमै खर्च हुँदो रहेछ। नयाँ मोबाइल किन्ने, त्यसपछि एउटा आरसिसी घर बनाउने, अनि गाउँमा धेरै जमिन छ भने पनि सहरमा आएर एउटा घर बनाउने, त्यसमा सदरमुकाममा, त्यसपछि चाहिँ तरकारी किनेर खाँदा खाँदै सकिहाल्दो रहेछ पैसा। हो, त्यो चाहिँ भनेको हाम्रो त्यसरी हेर्दाखेरि
त्यसलाई सदुपयोग गर्न के गर्ने भन्दाखेरि चाहिँ उत्पादन क्षेत्रमा लाउने, कृषि क्षेत्रमा लगानी गर्ने, उपभोगमा
राज्यले चाहिँ जस्तो हाम्रो वैदेशिक रोजगार बचत पत्र भन्ने ल्याएको छ होइन, त्यस्ता खालका कन्सेप्टहरू चाहिँ ल्याउनु पर्यो।
राज्यले नै नीति बनाएर त्यसलाई पनि उपभोग गरिदिनुपर्छ। किन जनताले अथवा आम पब्लिकले त त्यसलाई गर्न जानेन भनेपछि त राज्यले नीतिगत व्यवस्था राम्रो गरिदिने, यस्तो यस्तो लेख्नु पर्यो होइन।
होइन, त्यही भयो। एउटा चाहिँ उनीहरूको उपभोग चाहिँ जुन छ उपभोग मात्रै सबै कुरा होइन भन्ने कुरा चाहिँ पहिलेबाट उनीहरूलाई बुझाउनु पर्ने नै हुँदो रहेछ। उपभोग गरेपछि फेरि सकिहाल्छ पैसा, त्यो एउटा चाहिँ त्यो भयो।
लगानी गर्ने वातावरण, लगानी गर्न प्रोत्साहन गर्ने।
अर्को चाहिँ प्रोत्साहन गर्नु पर्यो। जस्तो कि अब हाम्रोमा छ पनि वैदेशिक रोजगारीमा गएका मान्छेले लगानी गरेर हाइड्रो पावर बनाउने, के गर्ने के गर्ने भन्ने छ नि, हो त्यस्तो सहज चाहिँ भयो भनेपछि सजिलो हुन्छ।
अब अर्को टपिकमा 2.3 को टपिकमा पनि एकछिन छौँ, अनि त्यस पछाडि आजको भिडियोलाई चाहिँ हामीले यिनै अन्त्य गरौँला। यो चाहिँ विकासमा योगदान दिने सार्वजनिक, निजी र सहकारी क्षेत्रको भूमिका भन्छ नि, यो तिनवटाको विषयमा चाहिँ आउन सक्ने प्रश्न अनि यो बिचमा पढ्न पर्ने कुराहरू अथवा यिनीहरूले जस्तो अप्ठ्यारो हुने चाहिँ मलाई लाग्ने है। फेरि के हुन्छ भने आर्थिक विकासमा सार्वजनिक क्षेत्रले पुर्याउने योगदान
होइन, त्यस्तो होइन, तिमीले भनेको मैले बुझिहालेँ।
कस्तो भूमिका भनेर आउँदाखेरि
तिमीले भनेको चाहिँ आर्थिक विकासमा सार्वजनिक क्षेत्रको के भूमिका हुन्छ
हुन्छ भन्दाखेरि दुई तिनवटा भन्दा लेख्नै सकिन्न।
होइन, दुई तिनवटा भन्दा लेख्न सकिन्न भन्ने चाहिँ मैले जहिले पनि भन्छु कि तिम्रो पढाइ चाहिँ या चाहिँ तिमीले जेनरलाइज गराउनुपर्छ भनेको घोकेर याद गरेर होइन कि तिमीले जेनरलाइज गरेर यत्तिकै आफ्नो लेख्न सक्नु पर्यो, त्यसलाई त्यो हिसाबले पढ्नु पर्यो एउटा। अर्को चाहिँ भनेको कुनै आधार लिएर तिमीले एन्सर लेख्नु पर्यो या त घोक्नु पर्यो, त्यसको तिनवटा विकल्प हुँदो रहेछन्। तिमीले चाहिँ भनेको जेनरलाइज गरेर लेख्न चाहिँ यो मामिलामा अलिक गाह्रो हुन्छ। अब घोकेर लेख्ने हो भने त सकेको 5-7 वटा पोइन्ट घोक्नु पर्यो।
घोक्नलाई धेरै समय लाग्छ त फेरि।
हो, अनि त्यसपछि अब सामान्य तरिकाले लेख्ने हो भनेपछि चाहिँ आधार लिनु पर्यो। यसको आधार लिनको लागि चाहिँ त्यही हाम्रो संविधानको अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति भन्नेलाई आधार लियो भनेपछि यसको एन्सर जति लेख्नुमा पनि पुग्छ। जस्तै कि सबैभन्दा सुरुमा चाहिँ आर्थिक विकास सरकारी क्षेत्रको भूमिका चाहिँ के रहेछ त भन्दाखेरि सरकारी क्षेत्रले चाहिँ ऐन कानुन बनाइदिनुपर्छ। सरकारी क्षेत्रले ऐन कानुन बनाउनुपर्छ कि व्यापार गर्दाखेरि कति प्रतिशत कर लाग्छ भन्ने कुरा चाहिँ सरकार सार्वजनिक क्षेत्रले बनाइदिने हो नि त। हो, त्यो आर्थिक विकासमा सरकारी क्षेत्रको भूमिका भन्ने त्यही हो। अथवा कति प्रतिशत चाहिँ त्यो गरिब मान्छेलाई अथवा रिमोट एरियामा चाहिँ उद्योग खोलेपछि चाहिँ कति प्रतिशत कर छुट हुन्छ भन्ने कुरा चाहिँ त्यो राज्यले बनाइदिन्छ भनेको कानुन बनाउने कुरा रहेछ एउटा त राज्यले गर्ने।
अनुदान दिने हो, कर छुट दिने हो,
अर्को चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो निजी क्षेत्र होइन, हाम्रोमा त सहकारी क्षेत्र, गैर चाहिँ सरकारी क्षेत्र, यिनीहरू पनि गैर सरकारी सङ्घ संस्थाहरू, यिनीहरूले पनि आर्थिक विकासमा भूमिका खेल्छन्। यिनीहरूलाई पनि आर्थिक विकासमा अथवा आर्थिक गतिविधिहरूमा संलग्न गराउने काम पनि सार्वजनिक क्षेत्रकै हो। त्यसपछि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि सार्वजनिक क्षेत्रले चाहिँ निजी क्षेत्रहरू आकर्षित नहुने ठाउँमा, निजी क्षेत्र आकर्षित नहुने ठाउँमा अनिवार्य चाहिँ सेवा प्रवाह गर्नुपर्ने क्षेत्रहरूमा आफ्नो काम गर्ने भनेको रोल्पा पनि त प्लेन त लानु पर्यो नि त।
नाफामूलक नहुने ठाउँमा चाहिँ राज्यले लगानी गर्ने,
त्यहाँ चाहिँ जानु पर्यो होइन। अनि त्यसपछि अरू चाहिँ के छ भन्दाखेरि चाहिँ व्यापारमा सहजीकरण गरिदिने भनेको कालोबजारी नियन्त्रण गरिदिने होइन, एकाधिकार जस्ता कुराहरू चाहिँ नियन्त्रण गर्ने। त्यसपछि अरू भनेको चाहिँ अनियमितता, भ्रष्टाचार लगायतका कुराहरू रोक्ने, त्यो व्यापारमा सहजीकरण गर्ने भनेको सार्वजनिक निजी क्षेत्रको चाहिँ सहकार्य बढाउने।
बढाउने, कानुन बनाइदिने,
अनि त्यसपछि भनेको चाहिँ अर्को के हुन्छ भन्दाखेरि तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरिदिने होइन।
गरिदिने,
त्यसपछि अरू भनेको चाहिँ अब अघि चाहिँ
सुरक्षा, शान्ति सुरक्षाको व्यवस्था गरिदिने होइन उनीहरूलाई
अनि त्यसपछि अर्को भनेको चाहिँ स्वदेशी लाभ, स्वदेशी लगानीका वस्तु सेवाहरूलाई चाहिँ नि पनि प्रमोट चाहिँ गर्नुपर्छ भन्ने हाम्रो नीति छ। त्यसपछि अर्को हाम्रो वैदेशिक सहायता र चाहिँ जुन वैदेशिक लगानी आउँछ त्यसको कुन क्षेत्रमा चाहिँ उपयोग गर्ने भन्ने कुरामा पनि राज्यले चाहिँ अब त्यो के अरे संरचनागत सुधार गर्नका लागि कुनै एउटा क्षेत्रलाई अगाडि बढाउने, कुन क्षेत्रलाई मुख्य प्रायोरिटी दिने भन्ने कुरामा चाहिँ हो त्यसमा हो।
भनेको नीति बनाउने, कार्यविधि नीति बनाउने,
त्यति चाहिँ सार्वजनिक क्षेत्रले चाहिँ यति गर्नुपर्छ आर्थिक विकासमा।
यति गर्नुपर्छ। अनि यसमा चाहिँ निजी क्षेत्रको भूमिका, आर्थिक विकासको लागि निजी क्षेत्रको भूमिका,
आर्थिक विकासमा निजी क्षेत्रको भूमिका त अब हाम्रो पनि अहिले चाहिँ हाम्रो अब मिश्रित अर्थव्यवस्था भए तापनि हाम्रो पनि बढी त हामी उदारवादी छौँ होइन, बढी चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ हो अब त
समाजवाद उन्मुख भनेको छ, भनेको लोक कल्याणकारी कुराहरू नै बढी छन्।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो निजी क्षेत्र चाहिँ स्वतन्त्र नै छ होइन। निजी क्षेत्रले चाहिँ आफ्नो आर्थिक गतिविधि चाहिँ राज्यले बनाइदिएको कानुनमा आधारित भएर चाहिँ गर्नु पर्यो। निजी क्षेत्रले चाहिँ हाम्रो संविधान अनुसार चाहिँ अर्थतन्त्रको नेतृत्व चाहिँ निजी क्षेत्रले गर्ने हो भनेको आर्थिक गतिविधिहरू चलायमान बनाउने काम चाहिँ निजी क्षेत्रले गर्ने हो। निजी क्षेत्रले वस्तु सेवाको उत्पादन गर्नु पर्यो। त्यसपछि चाहिँ
सरकारकोले बनाइदिएको कानुन नीति कानुन पालना गर्नु पर्यो, उत्पादन गर्न पर्यो, रोजगारी सिर्जना गर्न पर्यो,
हो हो रोजगारी सिर्जना गर्ने। त्यसपछि भनेको चाहिँ आर्थिक रूपमा चाहिँ पारदर्शिता गर्ने, कालोबजारी एकाधिकार कायम गर्न, सिन्डिकेट गर्न नखोज्ने।
एकाधिकार नगर्ने,
अनि त्यसपछि सरकारी र सहकारी क्षेत्रसँग पनि समन्वय पनि गर्नु पर्यो होइन। विदेशी लगानी भित्राउनका लागि चाहिँ जो पार्टनरसिप पनि गर्नु पर्यो होइन। सार्वजनिक निजी चाहिँ पार्टनरसिप PPP भनिन्छ नि, पब्लिक प्राइभेट पार्टनरसिप, त्यस अन्तर्गत पनि सरकारसँग काम गर्नु पर्यो। यिनी कुराहरू चाहिँ निजी क्षेत्रका हुन्।
अनि कर्पोरेट रेस्पोन्सिबिलिटीहरूको, सोसल रेस्पोन्सिबिलिटीको पालना गर्नु पर्यो, पर्छ।
हो, सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी भन्ने पालना गर्नु पर्यो। त्यसले पनि आर्थिक विकासमा चाहिँ ठुलो असर पार्छ होइन।
अनि सहकारी क्षेत्रको भूमिका भनौँ भने
सहकारी क्षेत्रको भूमिका भन्ने त सहकारी क्षेत्रका चाहिँ जुन सहकारीका सिद्धान्तहरू छन् नि, 5, 6, 7 वटा सहकारीका सिद्धान्तहरू जुन छन् तिनी पालना गरेपछि चाहिँ नि सहकारी भइहाल्छ। सहकारीले चाहिँ अब खासमा सहकारीको कन्सेप्ट भनेको चाहिँ गाउँघरतिर जहाँ ब्याङ्कहरू खुल्दैनन् अथवा जहाँ आर्थिक गतिविधिहरू चाहिँ कम हुन्छन् त्यहाँ चाहिँ मान्छेहरूलाई आर्थिक गतिविधिमा, बचतमा, लगानीमा चाहिँ प्रोत्साहन गर्ने भन्ने हो सहकारीको त, होइन। त्यसले गर्दाखेरि सहकारीको लेख्दाखेरि चाहिँ अब गाउँघरमा, होइन, खासमा त हाम्रोमा त अहिले सहरमा पनि सहकारी नै सहकारी हुन्छन्। गाउँघरमा सानातिना आर्थिक गतिविधि गर्ने मान्छेहरूलाई चाहिँ आर्थिक क्रियाकलापको बारेमा सचेतना गराउने हो एउटा त। अनि अर्को चाहिँ के छ भने ससानो बचत चाहिँ गर्ने, बचत प्रोत्साहन गर्ने र लगानी बचतलाई परिचालन गर्ने, होइन।
बचत प्रोत्साहन गर्ने,
त्यसपछि चाहिँ नि के छ भन्दा उसका सदस्यहरूलाई चाहिँ यो लगानीको बारेमा र चाहिँ बचतको बारेमा चाहिँ जानकारी गराउने। त्यसपछि भनेको चाहिँ अब
भएको प्रफिटको समन्वयक वितरण, सदस्यहरूमा भएको नाफाको पनि समन्वयक वितरण गर्ने,
त्यो सामान्य नाफा त भन्नु भएन त्यसलाई, लाभको, होइन।
लाभ।
अनि त्यसपछि चाहिँ अरू कुराहरू भनेको उत्पादन गर्ने, हाम्रो उत्पादनमूलक सहकारी पनि हुन्छ नि, होइन।
गर्ने,
अब उत्पादन गर्ने, त्यसपछि चाहिँ भनेको कृषि सहकारीहरू हुन्छन्, कृषिलाई प्रवर्धन गर्ने। यिनै भनेको कृषि सहकारीको मुख्य काम भनेको चाहिँ दुर्गम क्षेत्रमा चाहिँ आर्थिक गतिविधिहरूलाई प्रवर्धन गर्ने भन्ने, राज्यको नीति पालना गर्ने
आर्थिक गतिविधि प्रवर्धन गर्ने, नागरिक सचेतना, राज्यको नीति पालना गर्ने, सर्वसाधारण नागरिकलाई चाहिँ लगानी बचतका लागि चाहिँ सचेतना फैलाउने अनि उत्प्रेरणा जगाउने, उनीहरूको लगानीको सुरक्षा गर्ने अनि लगानीबाट प्राप्त प्रतिफलको चाहिँ सदस्यहरूमा समन्वयक वितरण गर्ने, यति नै भूमिका हुन्छ नि।
र सुरक्षा गर्ने, सामान्य। हो हो हो,
यति सजिलै रहेछ त, भन्दाखेरि त सजिलै हुन्छ, लेख्दा बिर्सिन्छ क्या। योबाट आउन सक्ने प्रश्न पनि यति नै त हो नि, होइन?
यहाँभन्दा दोस्रो प्रश्न हुँदैन।
प्रश्नै हुँदैन होइन यसको त। आज चाहिँ हामीले यही तिनवटासम्म बनाउँ, अर्को च्याप्टरमा चाहिँ अर्को बनाउँदाखेरि चाहिँ हामीले वैदेशिक लगानी, वैदेशिक सहायतादेखि अन्तर्राष्ट्रिय हुँदै र वातावरणसम्मको एउटा बनाएर अनि सघाउँ।
बाँकी
आज चाहिँ यति गरौँ, होइन दिपक?
हुन्छ हुन्छ, ल ल, यसो गरौँ। अब अन्तिममा चाहिँ तपाईँहरूलाई चाहिँ यो इक्जाम पनि आउन लागेको छ, तपाईँहरूलाई चाहिँ लगत्तै चाहिँ कुन विषयमा चाहिँ बनाएदेखि हुन्थ्यो, कुन हाम्रो चाहिँ यो हामीले खण्ड खण्ड बनाउँछौँ। आज चाहिँ अलिकति टाइम यस्तै भयो, हामी अब चाहिँ खण्ड खण्ड बनाएर एक दिनमा 20 अङ्क अथवा 30 अङ्कको सकाउँछौँ। तपाईँहरूलाई चाहिँ कुन खण्डको चाहिँ बनाएदेखि अथवा कुन प्रश्नको उत्तर चाहिँ बताइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ, तपाईँहरूले त्यो भन्न पनि सक्नुहुन्छ। यही आर्थिक मामिलामै पनि तपाईँहरूलाई बाँकी रहेका च्याप्टरमा अथवा यिनै हामीले आज छलफल गरेका च्याप्टरमा पनि कुन प्रश्नको उत्तर चाहिँ तपाईँलाई बताइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि चाहिँ भन्न सक्नुहुन्छ।
ल हुन्छ, हस्, धन्यवाद। ल।